मित्रहरू जय मसीह। यस भिडियो सन्देशमा म यहाँहरूलाई स्वागत गर्दछु। म हुँ गणेश तामाङ, आशा मण्डलीमा पास्टरी सेवा गर्दछु। बाइबलीय र ईश्वरशास्त्रीय विषयमा अध्ययनमूलक सन्देशहरू लिएर म यहाँ उपस्थित भएको छु। आजको विषय रहेको छ, येशू स्वर्गमा फर्कनै पर्ने बाध्यता के थियो? तपाईँ पहिलोपल्ट यस भिडियो च्यानलमा छिर्नु भएको हो भने विषयवस्तुमा प्रवेश गर्नु अघि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन थिच्नुहोस् ताकि अर्को पालिदेखि मेरा नयाँ भिडियोहरू खोज्नै नपर्ने गरी तपाईँ कहाँ आफै ती झुल्कनेछन्। आउनुहोस् विषयवस्तुमा लागौँ। येशू स्वर्गमा जानुहुँदा देखिएको दृश्यलाई लुकाले यसरी व्याख्या गरेका छन्। चेलाहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। प्रेरित 1 अध्यायको 9 पद। आखिर स्वर्ग छोडेर आइ नै सक्नु भएपछि येशू फेरि स्वर्गमा किन फर्कनु परेको होला? मृतकबाट उहाँ पुनर्जीवित भइसक्नु भएको थियो। यति ठुलो घटनाबाट आफूलाई प्रमाणित गरिसकेपछि ढुक्कसँग संसारमा सदाको लागि रहनु भएको भए के फरक पर्थ्यो त? त्यसो होइन, येशू स्वर्गमा जानै पर्दथ्यो। म येशू स्वर्गमा जानुपर्ने 7वटा कारण यहाँ पेश गर्न जाँदैछु। पहिलो कारण, येशू स्वर्गमा जानै पर्दथ्यो किनकि उहाँ स्वर्गबाट आउनुभएको हो। मरियमको कोखमा शरीर धारण गर्नु भए पनि उहाँको देह आदमको जस्तो संसारबाट आएको होइन। अर्थात् उहाँ आदम झैँ माटोबाट बनिएको शरीरमा हुनुहुन्न थियो। उहाँ अलौकिक तथापि लौकिक बन्नुभयो। आत्माले शरीर धारण गर्नुभयो। यसलाई यूहन्नाले सरल शब्दहरूमा यसो भन्दछन्, वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्ना 1:14 पदबाट मैले पढेँ। यहाँ उल्लेख गरिएको वचन आत्मामा हुनुहुन्थ्यो जो येशूमा शरीर बन्नुभयो, तर त्यो शरीर आदमको जस्तै माटोबाट बनेको होइन। यस संसारबाट आएको थोक संसारमै रहन्छ र जे माथिबाट आउँदछ त्यो माथि नै जाँदछ। यसकारण उहाँ जहाँबाट आउनुभयो त्यतै जानुभयो। यहाँ प्रश्न उठ्न सक्छ, त्यसो भए के येशूको शरीर हाम्रोभन्दा फरक थियो त? निश्चय नै उहाँ शरीरमा हुनुहुन्थ्यो, तर त्यो शरीरको स्रोत माटो नभएर पवित्र आत्मा स्वयं हुनुहुन्थ्यो। यही कुरो येशू जन्मनु हुने बेला मरियमलाई स्वर्गदूतले यसरी बताएका थिए, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। लुका 1:35 पद। पावलले पनि यस सम्बन्धमा यसो भन्दछन्, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। पहिलो कोरिन्थी 15 अध्यायको 45 देखि 48 पदबाट मैले यो पढेँ। पहिलो आदम भौतिक हो भने दोस्रो आदम अर्थात् येशू चाहिँ भौतिक बन्नुभएको आत्मा हुनुहुन्छ, जो पापको प्रभावभन्दा माथि हुनुहुन्थ्यो।
यसै कारण उहाँ बौरी उठ्नुभयो र त्यो शरीर स्वर्गारोहण हुनु आवश्यक थियो। येशूको जन्म पवित्र आत्माबाट भएको कारण उहाँ अलौकिक हुनुहुन्छ, तर उहाँ कन्या मरियमको कोखबाट लौकिक बन्नुभयो। लौकिकको अर्थ यस लोकको, पृथ्वीको, भौतिक भन्ने बुझिन्छ भने अलौकिक चाहिँ त्यसको ठिक उल्टो, यस लोकको होइन, स्वर्ग वा अन्य लोकको भन्ने बुझिन्छ। लौकिक अलौकिक बन्न असम्भव हुने कुरो मरियमको समझले बुझ्न नसकेपछि तिनलाई स्वर्गदूतले भने, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। लुका 1:37 पद। महिमा गुमाएका मानिसहरूलाई महिमामा डोर्याउनको लागि महिमा रहित शरीर लिनु भए पनि आखिर उहाँ महिमित नै हुनुहुन्थ्यो, जसकारण उहाँ स्वर्गमा जानु आवश्यक थियो। येशू स्वर्गमा जानै पर्ने दोस्रो कारण चाहिँ स्वर्गारोहण नहुनु भएको भए येशू फेरि पक्कै पनि मर्नुहुन्न थियो। मेरो कल्पनाले यही नै भन्छ। सायद इसरायलमा नै रहनुहुन्थ्यो। नेपालीहरूले उहाँलाई भेट्नु परेको खण्डमा कि उहाँ नेपालमा आउनु पर्दथ्यो कि त हामी नेपालीहरू तीर्थयात्री भएर इसरायलमा जान बाध्य हुन्थ्यौँ। त्यसो भएको भए संसारमा देखिएका अरू भगवानभन्दा फरक येशूमा केही रहने थिएन। खुसीको कुरो, क्रिस्चियनहरू धाउनु पर्ने तीर्थस्थल नै छैन, किनकि येशू आफै हाम्रो तीर्थस्थल हुनुहुन्छ। यस्तो तीर्थस्थल जहाँ हामी उहाँ कहाँ धाउने नभएर उहाँ हामी कहाँ धाउनुहुन्छ। अहिले हाम्रो हृदयमा वास गर्नुहुन्छ। कन्या मरियमद्वारा जन्मिएर उहाँले आफ्नो अनन्ततालाई केही समयको लागि मात्र एउटा सीमित, एउटा निश्चित भूगोल अथवा इसरायलमा आफैलाई खुम्चन दिनुभयो। केही समयको लागि यो आवश्यक थियो, तर वास्तवमा उहाँ त समयले बाँध्न नसकिने, अनन्त र भूगोलले बाँध्न नसकिने सर्वव्यापी नै हुनुहुन्थ्यो। येशू स्वर्गमा जानै पर्ने तेस्रो कारण, हाम्रो लागि ठाउँ तयार पार्न स्वर्ग जानुभयो। येशू आफैले भन्नुभयो, तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यूहन्ना 14 अध्यायको 2-3 पदबाट मैले पढेँ। येशू स्वर्गमा जानुभयो र स्वर्गबाटै फेरि फर्केर आउनुहुनेछ। ईश्वर शास्त्रीय भाषामा त्यस घटनालाई दोस्रो आगमन भनिन्छ। उहाँको पहिलो आगमन बालकको रूपमा भयो भने दोस्रो आगमन चाहिँ शासकको रूपमा हुनेछ। येशू जसरी महिमामा जानुभयो त्यसरी नै महिमामा आउनुहुनेछ। प्रेरित 1 अध्यायको 11 पदले यही नै भन्छ। अब हामी येशूको प्रतीक्षामा छौँ। हाम्रो प्रतीक्षालाई साकार बनाउन हामीलाई पवित्र आत्माको बैना दिइएको छ। एफिसी 1:14। येशू स्वर्गमा जानै पर्ने चौथो कारण, येशूलाई कतिले राजा बनाउने प्रयास गरे त कतिले चाहिँ उहाँलाई यहुदीहरूको राजा भनेर खिसी पनि गरे। स्वर्गमा फर्कनु भएको कारण येशू कुनै सांसारिक देशको राजा हुनुहुन्न र उहाँको राज्य यस संसारको होइन भन्ने कुरो प्रमाणित भएको छ। बरु उहाँ राजाहरूका महाराजा हुनुहुन्छ, जो आफ्नो स्वरूपमा बनिएका मानिसको हृदयमा राज्य गर्नुहुन्छ। याद गर्नुहोस्, त्यस बेला इसरायलमा रोमको शासन चलिरहेको थियो। इसरायल रोमको उपनिवेश थियो। पुनरुत्थानपछि पनि संसारमा येशू रहिरहनु भएको भए उहाँलाई रोमले पक्कै पनि प्रतिद्वन्द्वीको रूपमा लिने थियो।
येशूको लडाईँ शरीर र रगतसँग होइन। उहाँको राजकीय शक्ति उहाँले संसारमा देखाउनु पर्ने थिएन, र पनि उहाँ राजाहरूको महाराजा र पूर्ण राजकीय शक्तिले भरिएको उहाँ राजाहरूको महाराजा हुनुहुन्छ। उहाँको विषयमा यसरी लेखिएको छ, परमेश्वरले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन, तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। एफिसी 1:20। यहाँ चलाइएका शब्दहरूलाई ध्यान दिनुहोस्। शासन, अधिकार, शक्ति, राज्य, यस युग वा आउने युग, यी शब्दहरूबाट थाहा हुँदछ कि ख्रीष्ट येशू अनन्तको राजा हुनुहुन्छ। उहाँ सदाकाल राज्य गर्नुहुन्छ। संसारका कैयौँ राज शासनहरू पतन भएर गए, तर उहाँ अझै पनि राजाहरूका महाराजा हुनुहुन्छ। येशू स्वर्गमा जानुभएको कारण संसारमा शैतानको राज सकिएको छ, उसको हैकम सिद्धिएको छ सदाको लागि। येशू संसारमा आउनु अघि यस्तो लाग्दथ्यो कि शैतान नै राजाहरूका महाराजा हो। उसले सारा मानव जातिलाई अधीनमा राखेको थियो। उसलाई दिइएको नाम सुन्नुहोस्, प्रधानताहरू, शक्तिहरू, वर्तमान अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू। कति राम्रो नाम। यस्तो नामबाट ऊ चिनिन्थ्यो। तर ख्रीष्ट येशू जो राजाको महाराजा हुनुहुन्छ, उहाँले शैतानका ती सबै पदवीहरूलाई पूर्ण रूपमा खारेज गर्नुभएको छ र सारा अख्तियारलाई उहाँ आफैले लिनुभएको छ। कलस्सी 2:14-15 यही कुरा बताउँदछ। येशू स्वर्गमा जानै पर्ने पाँचौं कारण सुन्नुहोस्। येशू यहुदीहरूको महापवित्र स्थानको पर्दा हुँदै वर्षमा एकचोटि छिरेर जाने पुजारी जस्तो हुनुहुन्न। हिब्रू 4:14 भन्दछ, उहाँ खुला आकाश छिचोलेर जानुभयो। हाल मानव जातिको लागि मध्यस्थकर्ता भएर काम गर्दै हुनुहुन्छ। हिब्रू 9:24 लेखिएको छ, ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो। तर उहाँ स्वर्गभित्र प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। यसकारण अब हामी परमेश्वरको अनुग्रह र कृपाको सिंहासन अघि सिधै जान सक्छौँ। अहिले येशू परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। हिब्रू 1:3 यही नै भन्दछ। येशू स्वर्गमा जानै पर्ने छैटौँ कारण पनि सुन्नुहोस्। उहाँ सधैँभरि संसारमा रहनलाई आउनुभएको होइन। त्यसो त उहाँ संसारमा अट्न नसक्ने प्रभु हुनुहुन्छ। मानव जातिको मुक्तिको लागि गर्नुपर्ने सबै काम पुरा गरिसक्नु भएको थियो। स्वर्गारोहण हुन भएपछि उहाँको अनुपस्थितिमा पवित्र आत्माले उहाँको विषयमा गवाही दिनुहुन्थ्यो। त्यस कार्यको लागि पवित्र आत्मा पठाइनु हुने प्रतिज्ञा उहाँ आफैले गर्नुभयो। येशूले भन्नुभयो, उहाँ अर्थात् पिताले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यूहन्ना 14:16 पद। उहाँ स्वर्गमा जानुभएपछि मात्र पवित्र आत्मा आउनुहुन्थ्यो। उहाँले गर्नुभएको कामको विषयमा बयान गर्ने एकजना चाहिन्थ्यो, किनकि चेलाहरूबाट यो सम्भव थिएन। पवित्र आत्मा आएर उहाँले गर्नुभएको कामको साक्षी चेलाहरू मार्फत दिन लाग्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि उहाँ स्वर्गमा नगइकन पवित्र आत्मा आउनुहुन्न थियो। यस विषयमा येशू आफैले भन्नुहुन्छ, म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यूहन्ना 16 अध्यायको 7 पद। येशूले गर्नुभएका कार्यहरूको गवाही अहिले पनि पवित्र आत्माको शक्तिमा दिइन्छ। येशू स्वर्गमा जानै पर्ने सातौं अर्थात् अन्तिम कारण पनि सुन्नुहोस्। ख्रीष्टको अधिकारलाई मण्डलीमा प्रस्तुत गर्नको लागि स्वर्गारोहण हुनुभयो। एफिसी 1:22 लेखिएको छ, परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। यसको अर्थ मण्डली परमेश्वर पिताको योजनालाई प्रस्तुत गर्ने उहाँको प्रतिनिधिमूलक एउटा संस्था हो। ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो। साथै मण्डली आफै स्वर्गीय राज्यको चिन्ह भएको कारण यसलाई सञ्चालन गर्नको लागि पनि स्वर्गीय वरदानहरू आवश्यक पर्दछ। ती वरदानहरू मण्डली निर्माण गर्नको लागि दिइएका छन्। यस विषयमा लेखिएको छ, उहाँ नै सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। एफिसी 4:10-12। अहिले सुसज्जित पारिँदै गरेको मण्डलीलाई लिन येशू आउनुहुनेछ। यस वर्ष मे 30 तारिक रोमन क्याथोलिक तथा अन्य पुरातनवादी मण्डलीहरूले येशूको स्वर्गारोहणको चाड मनाउँदै गर्दा मैले मेरो अध्ययनबाट पत्ता लगाएका कुराहरू यहाँहरूको माझमा राखेँ। मलाई आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो। तपाईँका रचनात्मक सुझाव र कमेन्टहरू सुन्न पाऊँ अनि यसलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक ठोक्नुहोस्, बेल आइकन पनि थिच्नुहोस् तपाईँले। साथै मेरो लागि प्रार्थनामा याद गर्नुहोस् ताकि नयाँ नयाँ भिडियोहरू निर्माण गर्न सकौँ। प्रभुले सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।